एकैछिन, एकजना आउनुभयो। ओके, ल मैले स्क्रिन सेयर गरेँ है त। So can you see my screen? कसैले मलाई रेस्पोन्ड गर त यसो।
हजुर, देखिरहेको छु।
देखिरहेको छ होइन? ओके, ल अब हामी यो बिएससी फोर्थ इयरको भोल्युम 1 चाहिँ हामी बिहान पढ्छौँ 6 to 7 भने भोल्युम 2 चाहिँ हामी कहिले पढ्छौँ त 7 to 8। यो चाहिँ एएम भयो, यो चाहिँ पिएममा भयो है त। त्यसपछि हाम्रो यो दुईवटा स्केड्युल सकिसकेपछि we will do nano chemistry as well होइन। त्यो चाहिँ पछि गर्छौँ because त्यो धेरै छैन, ओन्ली 50 मार्क्सको क्वेसन आउँछ यसबाट। सो आज चाहिँ हामी अहिले चाहिँ के गर्दैछौँ भने आज दुइटै केमिस्ट्रीको हामीले के गर्छौँ भन्दाखेरि भोल्युम 1 एन्ड भोल्युम 2 दुइटैको, अहिले चाहिँ मैले भोल्युम 1 को कुरा गर्छु, बेलुका चाहिँ भोल्युम 2 को। अहिले हामी सिलेबस डिस्कसन गर्छौँ र जस्तै भोल्युम 1 को इनअर्ग्यानिकबाट स्टार्ट गर्छु मैले, ढिला नगरिकन कोर्स स्टार्ट गरिहाल्छौँ हामी। अनि त्यसपछि जति चाँडो सक्यो त्यति नै रिभाइज गर्ने टाइम हुन्छ, मैले कन्टेन्ट दिन्छु होइन, त्यसो गर्दा चाहिँ बेटर होला जस्तो लाग्छ। सो अब भोल्युम 1 को कुरा गरौँ है त।
अर्ग्यानिकबाट स्टार्ट गर्दा हुँदैन?
हजुर, हुन्छ, तर यो इनअर्ग्यानिक खासै धेरै टाइम लाग्दैन, त्यसपछि हामी अर्ग्यानिकमै गइहाल्छौँ।
अर्ग्यानिकबाट
दुइटैको अर्ग्यानिक इनअर्ग्यानिकबाटै सिरियली जाऊँ भन्ने मेरो विचार हो होइन। नत्र ठिक छ तिमीले भने पनि अर्ग्यानिक पढ्यो भने अलिकति के भन्छ अरे रिभाइज गर्ने पढ्ने टाइम पाइन्छ, बुझ्न सजिलो हुन्छ भन्ने कुरा गर्न खोजे होला तिमीले। तर यसको इनअर्ग्यानिक चाहिँ खासै त्यति धेरै उ छैन होइन, लामो छैन। एकैछिन अर्को एकजना आउनुभएछ होइन, एड गरिदिइहाल्छु। अर्ग्यानिकमा पनि हामी पुगि नै हाल्छौँ होइन, त्यस्तो धेरै स्क्रिन त आइरहेको छ नि होइन सबैजनालाई? कसैलाई केही प्रब्लम छ स्क्रिनमा? छैन है। यसको कोड कति हो? CHE401, it is a major chemistry होइन। अब यसमा चाहिँ के के अब सिलेबस डिस्कसन गर्नु पर्छ, तिमीहरूलाई सिलेबस त थाहा नै होला, त्यति म सिलेबसतिर जाँदिनँ होइन। जस्ट अब नर्मल कुरा गर्नुपर्छ, इनअर्ग्यानिक अर्ग्यानिक फिजिकल हो। इनअर्ग्यानिकबाट 33 मार्क्स आउँछ, एउटा लङ क्वेसन गर्ने, 6वटा सर्ट क्वेसन गर्ने, अर्ग्यानिकमा पनि त्यही हो, फिजिकलमा लङ क्वेसन चाहिँ 10 मार्क्स आउँछ। अब फोर्थ इयर आइसकेपछि यो कुरा थाहा छ तिमीहरूलाई होइन, त्यति चाहिँ मैले भन्नु पर्ला जस्तो लाग्दैन। अब हामी आज इनअर्ग्यानिकबाटै सुरु गर्छु मैले होइन। आज म यो नन एक्वास सल्भेन्टमा पढाउँछु, अनि त्यसपछि हामी 3-4 दिनमा एटलिस्ट 1 विकमा यो सकिहाल्छौँ, अनि त्यसपछि हामी अर्ग्यानिकमा पनि गइहाल्छौँ है। ल अब यो इनअर्ग्यानिक केमिस्ट्रीको कुरा गरौँ अलिकति। यसमा हामीले के के पढ्छौँ भन्दाखेरि first of all non aqueous solvent. म यतापट्टि यहाँ सर्ट क्वेसन आउँछ कि यसबाट लङ क्वेसन आउँछ भनेर पनि भन्छु होइन, तर यहाँभित्रका मिनी सिलेबस जुन हाम्रो इक्जाम ओरिएन्टेड सिलेबस छ त्यो चाहिँ म आफै बनाएर तिमीहरूलाई पेड ग्रुपमा पठाइदिन्छु होइन, आफ्टर सम डेज यो डेमो सकिसकेपछि मसँग छ। अनि त्यसपछि जस्ट मैले यहाँ माइक्रो सिलेबस मात्र लेखेँ है त, इनअर्ग्यानिक पोलिमर भन्ने छ। त्यसपछि हामीसँग के छ त भन्दाखेरि अर्ग्यानोमेटालिक कम्पाउन्ड अनि बायो इनअर्ग्यानिक केमिस्ट्री, सबै इजी छ एकदमै, इनअर्ग्यानिक केही पनि छैन होइन। Bio inorganic chemistry, then after we have lanthanides and actinides. ल हामीले यति पढ्छौँ। अब यसबाट पनि short question and long question पनि सोध्छ कहिलेकाहीँ होइन। यसबाट चाहिँ ओन्ली सर्ट क्वेसन आइराखेको छ, यसबाट लङ र सर्ट दुइटै सोध्छ।
भने यसबाट पनि लङ क्वेसन चाहिँ रेयरली नै हो, प्रायः चाहिँ सर्ट क्वेसन नै सोधिराखेको हुन्छ है। सो लङ क्वेसनको लागि पढ्नु पर्दा यो र यो चाहिँ लङ क्वेसनको लागि यो दुइटा पढ्यो भने एउटा न एउटा लङ क्वेसन परि नै हाल्छ। अब हामी यसरी जान्छौँ। त्यसपछि ओके, ठिक छ होइन, यति बुझिरहेछ नि। अब म के गर्छु भने अब अर्को कुरा यो के भन्छ अरे के भन्छ क्लासमा लेखाएर चाहिँ पढाउने अलिकति इफेक्टिभ हुँदैन जस्तो लाग्यो मलाई होइन। सो मसँग एउटा मटेरियल छ जुन तिमीहरूले यदि हाम्रो मास्टरको वेबसाइटमा गयो भने होइन, त्यो मैले आफैले प्रिपेयर गरेको पिडिएफ नोट जुन छ, ह्यान्ड रिटन नोट, त्यही पाउँछौ तिमीहरूले। सो त्यही नोटलाई मैले डिस्प्ले गरेर चाहिँ यो कन्टेन्टहरू बुझाइदिन्छु, आखिर बुझाउने कन्टेन्ट नै हो होइन। सो that हामी अलिकति यो क्लासेसलाई स्पिड अप गर्न सकौँ होइन, because तिमीहरूको अब रुटिन आइ नै हाल्छ है। फर्स्ट अफ अल तिमीहरूको इक्जाम हुने हो, त्यसपछि बल्ल यो सेकेन्ड इयरको पार्सियलको इक्जाम हुन्छ। त्यही भएको कारणले प्रिपरेसन गर्ने टाइम अलिकति कमै छ, अहिले हामी यसलाई स्पिड अप गर्नुपर्ने हुन्छ होइन। सो आज मैले के गर्छु भने reaction in non aqueous solvent. यो नन एक्वस भनेको के हो? नन एक्वस सल्भेन्टमा हामीले लिक्विड अमोनिया र SO2 पढ्नुपर्छ। यसका डिफ्रेन्ट रियाक्सन्सहरू छ, त्यही रियाक्सन्सहरूलाई अलिकति हेर्ने हो। आज यो दुईवटालाई हामीले आज हेर्छौँ है त। Let me present another thing. जस्तो भयो त एकैछिन। ओके, मेरो स्क्रिन देखिरहेको छौ? अर्को नयाँ नयाँ ऊ देख्यौ तिमीहरूले भन त। हेलो हेलो, अलि रेस्पोन्ड गर्नु पऱ्यो है क्लासमा चाहिँ।
देखेँ।
ल, अब यसमा कम्प्लिट चाहिने भन्दा पनि बढी नोट छ होइन। अनि हामी पढ्न चाहिँ के पढ्छौँ भने जस्तो यो सोल्भेन्ट के के हुन् भन्ने कुराहरू छ र हाम्रो लिक्विड अमोनिया, यसको यो लिक्विड अमोनिया चाहिँ हामीले अलिकति राम्रोसँगै पढ्नुपर्ने हुन्छ। This is liquid ammonia as a solvent and then after we have यसको रियाक्सन। Then after हामीसँग के छ त लिक्विड सल्फर डाइअक्साइड। यो एक दुईवटा क्वेसन्सहरू पनि यहाँ राखिदिएको छु मैले। अनि हामी सल्फर डाइअक्साइडमा गइहाल्छौँ है त। सल्फर डाइअक्साइड लिक्विड अमोनिया सकिसकेपछि सल्फर डाइअक्साइडमा जान्छौँ। त्यसपछि अब हेर्दै जाउँ, मैले यहीँको कुराहरूलाई एक्सप्लेन गर्दै जान्छु, बुझाउँदै जान्छु। यो दुईवटा मात्रै छ, त्यसपछि हामी सेकेन्ड च्याप्टरमा गइहाल्छौँ इनअर्ग्यानिक पोलिमरमा है त। ल, अब फर्स्टबाट स्टार्ट गरौँ। फर्स्ट अफ अल एकदमै नर्मल कुराहरू छ, जस्तो एक्वस पानी भनेर हामीले एक्वस सल्भेन्टलाई भन्छ, एक्वस भनेर भन्थ्यौँ भने पानी बिना, पानी बाहेकको सल्भेन्टहरू जुन जुन छ तिनीहरूलाई हामीले के भन्छौँ त, this non aqueous solvent भनेर बुझ्नु पऱ्यो है। अनि अर्को कुरा अब सल्भेन्ट भनेको के हो त्यो कुरा पहिला सुरु बुझ्नु पऱ्यो कि कुनै पनि कुरा, कुनै पनि सोल्युट चाहिँ केमा डिजल्भ हुन्छ होइन। डिजल्भ हुने जुन मिडियम छ त्यसलाई हामीले के भन्ने त हामीले सल्भेन्ट भनेर भन्छौँ होइन। This is the medium. अलिकति अलि कन्ट्रास्ट युज गर्नु पऱ्यो, ठिकै हुन्छ यसले। ल ओके, यहाँ पोइन्टर हुँदैन रहेछ, न त पोइन्टर आएर मैले गर्थेँ होइन, ठिक छ। ओके, अब हेर त, जस्ट यो जस्ट इन्ट्रोडक्सन मात्रै हो। सोल्युसन भनेको सोल्युट र के भन्छ अरे सल्भेन्टको होमोजिनियस मिक्सचर हो होइन। दुईटा एकदमै होमोजिनियसली मिक्स भयो भने दुईटा कम्पोनेन्टहरू, त्यसलाई हामीले के भन्छौँ त, this is solution. After solute भनेको जुन घुल छ त्यो सोल्युट भयो होइन। Substance that present in a relatively smaller portion in a solution, यो तिमीहरूलाई चाहिँदैन, जस्ट के हो त भन्दा इन्ट्रोडक्सन मात्रै। अनि अर्को कुरा भनेको कस्तो हो त्यो हामीले पढिरहेको छौँ नन एक्वस सोल्युसन भनेको, नन एक्वस रियाक्सन भनेको के हो भन्दाखेरि पानीभन्दा बाहेक चाहिँ कुनै पनि रियाक्सन प्रोसिड हुन्छ भने then it is called non aqueous reaction अथवा नन एक्वस सोल्युसन, होइन। अब वाटरलाई चाहिँ हामीले युनिभर्सल सल्भेन्ट भनेर भन्छौँ, किन भन्दा वाटरमा एउटा एबिलिटी हुन्छ, वाटरको डाइइलेक्ट्रिक कन्सट्यान्ट चाहिँ एकदमै हाई हुन्छ, 80.4 हो, होइन। जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, डाइइलेक्ट्रिक कन्सट्यान्ट भन्नुको मिनिङ के हो भने यसको अब पोलार नेचर अथवा यसले अरूलाई डिजल्भ गराउन सक्ने क्यापेसिटीलाई जनाउँछ र त्यही भएर यसको चाहिँ के भन्छ अरे आयोनिक कम्पाउन्ड, डाइइलेक्ट्रिक कन्सट्यान्ट भन्ने बित्तिकै त्यो चाहिँ आयोनसँग रिलेटेड हुन्छ, पोजिटिभ नेगेटिभ। डाइइलेक्ट्रिक भनेको डाई भनेको दुईवटा, इलेक्ट्रिक भनेको दुईवटा चार्ज है, दुईवटा चार्ज चाहिँ एकदमै हाई हुन्छ वाटरको केसमा। That's why it can dissolve ionic compound as much as possible. एकदमै धेरै चाहिँ यसले के गर्छ त, डिजल्भ गराउन सक्छ, होइन। अब यो त भयो हामीले अहिलेसम्म पढ्दै आएको water as a aqueous solvent हो भनेर। तर अब नन एक्वास वाटरको कुनै कुनै रियाक्सनहरू कस्तो हुन्छ भने वाटरसँग एकदमै सेन्सिटिभ हुन्छ क्या, होइन। पानी हाल्ने बित्तिकै डिजल्भ हुने, पानीसँगै रियाक्सन गर्ने, अर्कै कम्पाउन्ड बनाइदिने, होइन। कुनै अब पानीमा डिजल्भै नहुने त्यस्ता खालका भयो भने हामीले के गर्छौँ त भन्दा नन एक्वास सल्भेन्टहरू युज गर्छौँ। त्यो मध्ये नन एक्वास सल्भेन्टहरू यहाँ डिफ्रेन्ट छ, लिक्विड अमोनिया भयो, liquid sulphur dioxide, anhydrous hydrogen fluoride भयो, होइन, लिक्विड N2O4। हामीले पढ्ने के के रहेछ त, ओन्ली सिलेबसमा दुईवटा मात्रै दिएको छ हामीलाई, खासै केही पनि प्रब्लम छैन। तर लिक्विड NH3 र लिक्विड SO2 बाहेक जस्तै आइडियल सल्भेन्ट हुन के हुनुपर्छ, क्लासिफिकेसन के छ सल्भेन्टको, त्यो चाहिँ यो कहिलेकाहीँ सोधिहाल्ने क्वेसन चाहिँ यिनीहरू पनि पर्छन्, होइन। यसमा सल्भेन्टको क्लासिफिकेसन मेनली तिनवटा टाइपबाट गरेको छ, होइन, त्यो हेरौँ। सो फर्स्ट क्लासिफिकेसन केबाट गराएर रहेछ त भन्दा based on proton donating and proton accepting ability. कुनै पनि सल्भेन्टको प्रोटोन डोनेटिङ एबिलिटी कति छ अथवा प्रोटोन एक्सेप्टिङ एबिलिटी कति छ, होइन, त्यो हेरेर डिफ्रेन्ट सल्भेन्टको क्याटेगोरी छ, त्यो सल्भेन्टलाई क्लासिफाई गराएको छ। त्यसलाई हेरौँ। सबै all the solvent contain hydrogen in their formula. तर SO2मा त के हुँदैन त हाम्रो, हेर त लिक्विड SO2 छ, होइन, यसमा हाइड्रोजन छ त छैन। त्यही भएर अब यहाँ डिफ्रेन्ट के भन्छ क्राइटेरियाहरू आयो। सो फर्स्ट भनेको चाहिँ प्रोटिक अथवा प्रोटोनिक सल्भेन्ट। प्रोटिक भन्ने बित्तिकै जसमा प्रोटोन छ, होइन, जसले लुज अथवा गेन गर्न सक्छ प्रोटोन, त्यसलाई हामीले प्रोटिक भन्ने। प्रोटिक यहाँबाट बुझिहालिन्छ, प्रोटोनिक जस प्रोटोनसँग एकदम एफिनिटी भएको क्या, प्रोटोफिलिक, प्रोटोजेनिक पनि भनिन्छ यसलाई है, प्रोटोनिक अथवा प्रोटोजेनिक पनि भनिन्छ। अब भन्नु खोजेको के रहेछ त, they contain hydrogen and either lose or gain proton or can show both tendency, होइन, लुज गर्न पनि सक्छ, गेन गर्न पनि सक्छ, त्यस्तो खालको। अनि त्यसपछि यो प्रोटिकमा नि कतिवटा हुँदो रहेछ त, दुईवटा। प्रोटोजेनिक, सरी यहाँ प्रोटोनिक हो, तल मैले लेखाएको रहेछु, होइन, प्रोटोजेनिक र प्रोटोफिलिक। एउटा एसिडिक हुँदो रहेछ। एसिडिक भन्ने बित्तिकै एसिडले प्रोटोन दिन्छ भन्ने कुरा हामीले बच्चैबाट पढायो। बेसले प्रोटोनलाई के गर्छ त, बेसले प्रोटोन लिन्छ, एसिडले प्रोटोन दिन्छ, होइन, त्यति कुरा हो। प्रोटोजेनिक भनेको जसले प्रोटोन दिन्छ, जस्तै बेस एसिडहरू भयो, बेन्जोइक एसिड, एसिटिक एसिडहरू भयो भने यहाँ फर्मिक एसिड छ, होइन, यिनीहरू चाहिँ हाम्रो के भयो त भन्दा प्रोटोजेनिक सल्भेन्ट भयो भने प्रोटोफिलिक भनेको चाहिँ के हो त, जुन जुन बेसिक हुन्छ, जसले चाहिँ के एक्सेप्ट गर्ने भयो त भन्दाखेरि प्रोटोनलाई एक्सेप्ट गर्छ, जस्तै NH3 जुन बेसिक, यो सबै बेसिक हो, नाइट्रोजनमा लोन पेयर छ, होइन, यहाँ पनि लोन पेयर छ, यहाँ पनि लोन पेयर छ। प्रायः जसो अमिनो ग्रुपहरू जो अथवा नाइट्रोजन कन्टेनिङ सल्भेन्ट जुन छ तिनीहरूलाई हामीले के भन्छौँ त, प्रोटोफिलिक सल्भेन्ट भनेर भन्छौँ। Then after यो दुईवटा त के हुने रहेछ त, एउटाले प्रोटोन दिने, अर्कोले प्रोटोन एक्सेप्ट गर्ने रहेछ। अब अर्को एउटा क्लासिफिकेसन छ जसमा हामीले एम्फोटेरिकको कुरा गर्छौँ, होइन, अथवा एम्फिप्रोटिक अथवा एम्फोटेरिक भनेर भन्छ, होइन। एम्फो भनेको दुइटै भइहाल्यो, जस्तो एम्फिबिया भनेको पानी र जमिन दुइटैमा बस्ने, होइन, एम्फोटेरिक भनेको एसिड बेस दुइटै बिहेभियर देखाउने। तर यो के हो त भन्दा यसले डुअल नेचर क्यारेक्टर देखाउँछ, यसले लुज अथवा एक्सेप्ट गर्छ प्रोटोन, कस्तो नेचर छ, होइन। रियाक्सनको नेचर एसिडिक छ भने प्रोटोन एक्सेप्ट गरिदिन्छ, रियाक्सनको नेचर चाहिँ बेसिक छ भने के गरिदिन्छ त, प्रोटोन चाहिँ, सरी रियाक्सनको नेचर के हुनु पर्यो यसो हेरौँ है, एसिडिक र बेसिकको कुरा गरौँ। एसिडिक नेचरको रियाक्सन मिडियम छ भने एसिडिकले त प्रोटोन दिन्छ सोलुसनमा, भनेपछि यो सोल्भेन्टले के गर्ने रहेछ त, प्रोटोनलाई एक्सेप्ट गर्ने रहेछ। तर बेसिक भयो भने चाहिँ के गर्ने रहेछ त, बेसिकले त सोल्भेन्टलाई लिन्छ, भनेपछि यो सोल्भेन्टले के गर्ने रहेछ त, प्रोटोनलाई दिने रहेछ क्या, होइन। बेसिक छ कि एसिडिक छ, त्यस्तो खालको त्यो जुन सोलुसन मिडियम अथवा रियाक्सन मिडियम, त्यो अनुसारले हाम्रो प्रोटोन कता ट्रान्सफर हुने भन्ने कुरा हुन्छ। र एम्फोटेरिक सोल्भेन्ट भन्दा त्यस्तो सोल्भेन्ट रहेछ जसले के गर्दो रहेछ त भन्दा हाम्रो प्रोटोनलाई चाहिँ के लिने दिने काम गर्दो रहेछ, दुइटै काम गर्दो रहेछ। किन यो एम्फोटेरिक कस्तो नेचरको देखाउँछ त भन्दाखेरि एम्फोटेरिक सल्भेन्टहरूले चाहिँ यस्तो एउटा प्रोपर्टी देखाउँछ। त्यो प्रोपर्टी भनेको अटो आयोनाइजेसनको प्रोपर्टी हो है त। Proton transfer between two similar neutral molecule and cation ion pair, anion pair of a solvent is obtained। भन्न खोजेको के हो भने जस्तै वाटर एज अ एम्फोटेरिक, यो हामीले अब नन एक्वस पढिरहेको छौँ, यसलाई कन्सिडर नगरे पनि हुन्छ होइन। तल्लो यहाँ छ, अरू पनि लेखिदिएको भने जस्तै NH3 नै छ भने NH3 liquid र लिक्विड जुन छ त्यसले के गर्छ भने एउटा NH3 मोलिक्युलले प्रोटोनलाई एक्सेप्ट गर्यो, एउटा NH3 मोलिक्युलले प्रोटोनलाई के गर्यो त भन्दाखेरि डोनेट गर्यो। भनेपछि एउटै सल्भेन्टले कहिले एक्सेप्ट गर्ने कहिले डोनेट गर्ने हुँदो रहेछ due to its auto ionization property होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। सो this is के त हाम्रो प्रोटोनिक सोल्भेन्टका टाइपहरू रहेछन् हाम्रो होइन। फर्स्टमा हाम्रो प्रोटिक अथवा प्रोटोनिक सल्भेन्ट, जसले प्रोटोनसँग खेल खेल्दो रहेछ, कि दिने अथवा लिने, लेनदेन गर्दो रहेछ प्रोटोनको। तर अब नन प्रोटिक सल्भेन्ट भनेको अथवा अप्रोटिक सल्भेन्ट भनेको के हो त? यसले डोनेट नि गर्दैन, एक्सेप्ट नि गर्दैन। जस्तै SO2 मैले अघि भनेको थिएँ, यसले के पनि गर्दैन, बेन्जिन, हेक्सेन होइन, अरूलाई कन्सिडर नगरे नि हुन्छ। कार्बन टेट्राक्लोराइड, यो दुईवटा चाहिँ अलिकति खासै हुन्न होइन, कार्बन टेट्राक्लोराइडलाई धेरै हुन्छ। अर्को hexane, sorry hexane has proton, okay, यिनीहरूलाई हेर्न सकिन्छ है त। सो जसले चाहिँ प्रोटोनको आदान प्रदान गर्दैन, यो फर्स्ट क्लासिफिकेसन भयो। जसले प्रोटोन दिने अथवा लिने के टेन्डेन्सी छ त्यो अनुसारले के गर्दो रहेछ त प्रोटोनलाई क्लासिफाई, सरी सल्भेन्टलाई क्लासिफाई गरेको रहेछ। अब सल्भेन्टको सेकेन्ड क्लासिफिकेसन के छ त भन्दाखेरि पोलार र नन पोलार नेचर कस्तो छ होइन। कुनै पनि कुनै सल्भेन्टहरू पोलार हुन सक्छन्, पोलार भनेको पोलार सल्भेन्टहरू र नन पोलार सल्भेन्ट त्यही हो, जसको डाइइलेक्ट्रिक कन्स्टेन्ट बढी हुन्छ तिनीहरूलाई हामीले पोलार सल्भेन्ट भनेर भन्छौँ, जुन चाहिँ आयोनिक कम्पाउन्डमा डिजल्भ हुन सक्छ होइन। पोलार भन्ने बित्तिकै त्यसमा चार्ज हुन्छ, चार्ज हुने बित्तिकै आयोनिक कम्पाउन्डमा डिजल्भ हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। त्यसपछि जस्तै यसमा के छ त हाइड्रोजन फ्लोराइड, हाइड्रोजन फ्लोराइड होइन मैले अहिले पनि कुरा गरेको थिएँ नि, जुन चाहिँ अब आयनमा कन्भर्ट हुने, यो NH3 पनि यहाँ पर्छ होइन। NH3को माथिको इक्जाम्पल दिन पनि सकिन्छ, जस्तै NH3 plus NH3 गरेर NH4 plus र NH2- यो गर्न पनि सकिन्छ है। This is also के त आयोनाइजिङ अथवा पोलार सल्भेन्ट। अब नन पोलार सल्भेन्ट भनेको के हो त? जुन चाहिँ आयोनाइज हुँदैन होइन, जस्तै यहाँनिर चाहिँ अहिलेको बेन्जिन अथवा कार्बन टेट्राक्लोराइड जसको डाइइलेक्ट्रिक कन्स्टेन्ट एकदमै लो हुन्छ भने यसको डाइइलेक्ट्रिक कन्स्टेन्ट कति थियो त? हाई छ होइन, high polarity and high dielectric constant हुन्छ यो आयोनिकको चाहिँ भने हाम्रो नन आयोनिकको चाहिँ के हुने रहेछ त? डाइइलेक्ट्रिक कन्स्टेन्ट पनि कम हुने रहेछ होइन। अनि यो अब कम पोलार सल्भेन्टै कम पोलार भएपछि नन आयोनिक कम्पाउन्डहरूमा डिजल्भ हुने भयो होइन। यो कुरा बुझौँ हामीले है त। अनि अर्को अब थर्ड नम्बरमा के छ त? एकदमै पोलार हुने सल्भेन्टहरू हुन्छ, जसमा चाहिँ एकदमै हाइली इलेक्ट्रोनेगेटिभ ग्रुपहरू एट्याच छ भने होइन, तिनीहरू चाहिँ के गर्छ त भन्दाखेरि अटो आयन आफै आयोनाइजेसनमा जान्छ। जस्तै बोरोन ट्राइफ्लोराइड भन्ने यो एकदमै युज हुन्छ होइन, अथवा बोरोन सरी ब्रोमियम, जुन यसलाई हामीले अर्को पनि भन्थ्यौँ मैले बिर्सेँ, स्युडो हेलाइड अथवा यस I think pseudo हेलाइडै हो यिनीहरू होइन। भनेको हेलोजन र हेलोजन बिचमा बोन्ड बनिरहेको छ। If you can see here, iodine र फ्लोरिन बिचमा बोन्ड बनाइरहेको छ होइन। यसलाई हामीले स्युडो हेलाइड नै भन्छौँ कि इन्टर हेलोजन कम्पाउन्ड भन्छौँ। Okay good. यो कम्पाउन्डको नाम के हो त? यिनीहरू इन्टर हेलोजन कम्पाउन्ड होइन। यिनीहरू आफै टुक्रिन्छ, यसरी आफै दुईटामा कन्भर्ट हुन्छ होइन। अनि त्यसपछि के गर्छ त भन्दाखेरि एकदमै धेरै पोलार के, जसलाई चाहिँ काम गर्नै गाह्रो हुन्छ। जतिसुकै पोलार सल्भेन्ट भयो, पोलार रियाक्सन मिडियम भयो भने यिनीहरूलाई राख्न एकदमै गाह्रो हुन्छ। त्यही भएर प्रायः जसो युज गरिँदैन, अलि रेयर कन्डिसनमा मात्रै यिनीहरूलाई युज गरिन्छ है त। अब अर्को भइहाल्यो थर्ड क्लासिफिकेसन भनेको एक्वस र नन एक्वसको छ। भनेपछि तिनवटा टोटल क्लासिफिकेसन रहेछ। फर्स्ट क्लासिफिकेसन प्रोटोनको आधारमा छ। सेकेन्ड क्लासिफिकेसन के को आधारमा रहेछ त भन्दाखेरि हाम्रो के को आधारमा रहेछ सेकेन्ड क्लासिफिकेसन? भर्खर हामीले के हेरौँ भन्दा आयोनाइजेसन, नन आयोनाइजिङ होइन।
पोलार र नन पोलारको। त्यसलाई हामीले यो प्रोटोन जस्तै के भन्न सक्छौँ भने डाइइलेक्ट्रिक कन्सटेन्टको कुरा गर्न सक्छौँ भने थर्ड क्लासिफिकेसन चाहिँ एक्वास र नन एक्वासको कुरा गर्न सक्छौँ। ओके, यहाँसम्म बुझिरहेको छु। यो चाहिँ अलिकति सिम्पलै थियो, मैले ट्याकटुक गरिदिइहालेँ है त। ल भन्नु त, यहाँसम्म केही छ प्रब्लमहरू? एनिथिङ? यसरी सर्ट सर्ट नोट्सहरू बनाएर गर्दा अझै बेटर होला होइन। जस्तै अब तिनवटा टाइपको सल्भेन्टहरू रहेछन्, एउटा प्रोटोन डोनेटिङ अथवा प्रोटोन एक्सेप्टिङ एबिलिटीको आधारमा, डाइइलेक्ट्रिक कन्सटेन्टको आधारमा पोलार, नन पोलार र हाइली पोलार, अनि एक्वस र नन एक्वस भइहाल्यो। सिम्पल छ क्लासिफिकेसन होइन। ठिक छ, अगाडि बढौँ।
हुन्छ।
ल ओके, अब हामी जान्छौँ नन एक्वस सल्भेन्टका क्राइटेरियाहरू के के छ त होइन। जस्तै अब नन एक्वस सल्भेन्ट चाहिँ नन एक्वस सोल्युसनमा युज गर्नुको लागि त्यसको क्राइटेरिया के हुन पर्यो। जस्तै लिक्विड रेन्ज भन्ने छ, यो भनेको के हो त भन्दाखेरि लिक्विफाइङ टेम्परेचर। अहिले म एनएससीको यहीँ लेखाएको रहेछु होइन, -33.33 degree centigrade भनेर। सो त्यसको चाहिँ डिफ्रेन्ट सोल्भेन्टको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको लिक्विफाइङ टेम्परेचर चाहिँ डिफ्रेन्ट हुन्छ होइन। भन्न खोजेको हो लिक्विडमा आउने टेम्परेचर के होइन। जस्तै तिमीहरूले लिक्विड नाइट्रोजन देखायो भने त्यो पुरै बाफ बनेर बसेको हुन्छ नि होइन। If you remember, काहीँ भिडियोतिर देखाएको भयो, प्रायः लिक्विड नाइट्रोजन नेपालको ल्याबतिर युज हुन्न क्या अरे होइन। हुन त हुन्छ, अब त्यति धेरै स्टुडेन्टलाई चाहिँ दिइन्न क्या अरे, यो त्यति धेरै हाजर्डियस त होइन हुन त होइन। अनि अर्को जस्तै अब यिनीहरूको यो लिक्विड रेन्ज चाहिँ एकदमै के हुनु पऱ्यो त भन्दाखेरि लार्ज हुनु पऱ्यो क्या, so that it can be useful for different solvent solution एकदमै वाइड रेन्ज अफ सोल्युसनमा चाहिँ युज गर्न सकियोस्। यो एउटा लिक्विड रेन्ज हुनु पऱ्यो। जस्तै यहाँनिर तिमीले हेर्छौ भने डाइमिथाइल फर्मामाइड भनेको -61 डिग्री सेन्टिग्रेडदेखि -153 डिग्री भनेको यो एकदमै हाई रेन्ज हो, -61देखि यो भनेको। त्यही भएर यसलाई चाहिँ हट र कोल्ड दुइटै कन्डिसनमा युज गर्न सकिन्छ। तर तिमीले एचसिएनमा हेर्छौ भने यो जम्मा 26 डिग्री सेन्टिग्रेड र यति रहेछ, यसको लो रेन्ज छ। तर यसलाई हामीले के गर्न सक्छौँ, ओन्ली कोल्ड कन्डिसनमा मात्रै युज गर्न सक्ने भयो, बोथ कन्डिसनमा युज गर्न सकिँदैन होइन। त्यही भएर लिक्विफाइङ रेन्ज हो यो चाहिँ। यो जस्तो डिएमएफ डाइमिथाइल फर्मामाइड छ, यो चाहिँ तिम्रो 61देखि 153 डिग्री सेन्टिग्रेडसम्म लिक्विडै बस्छ क्या हो। त्यही भएको त्यसलाई हामीले लिक्विफाइङ रेन्ज भनेको हो होइन। त्यो धेरै भयो भने राम्रो हो भन्नु खोजेँ। फर्स्ट क्राइटेरिया त्यो रहेछ। सेकेन्ड क्राइटेरिया, जति धेरै डाइइलेक्ट्रिक कन्सटेन्ट भयो आयोनिकको लागि राम्रो होइन। It is constant of proportionality characteristic to the polarity of the molecule, मैले अघि नै भनिसकेँ, वाटरको अलिकति धेरै हुन्थ्यो। अब हामी यहाँ नन एक्वासको कुरा गरिरहेको छौँ भने नन एक्वास सल्भेन्टहरूको पनि धेरै हुनु पऱ्यो होइन। अनि के छ त भन्दाखेरि यसको एउटा भ्याल्यु हुन्छ होइन, value of unity for vacuum and for all the medium, त्यसको चाहिँ ग्रेटर देन 1 नै हुन्छ। जस्तो भ्याक्युममा कुनै पनि सल्भेन्टलाई युज गरिरहेको छ भने त्यसको भ्यालु चाहिँ 1 हुने रहेछ, भ्याक्युमभन्दा बाहिर चाहिँ ग्रेटर देन 1 नै हुन्छ। यो नगरे पनि हुन्छ, जस्ट यो एउटा एक दुईवटा यसो ऊ चाहिँ लेख्दै पनि हुन्छ है त। अनि लिक्विड अमोनियाको चाहिँ 22 है, यो 22 हुन्छ, 22.0 at 34 degree centigrade. किन भनेको 34 होला भने तिम्रो 34 चाहिँ यसको लिक्विफाइङ रेन्ज हो क्या होइन, त्यही भएर 34 डिग्री सेन्टिग्रेड हो। यो मैले कहीँ नेटबाट खोजेर पछि राख्दै थिएँ होला। ओके, अब दुईवटा हुनुपर्ने छ, एउटा के के भयो, लिक्विड रेन्ज हाई हुनुपर्ने छ, अर्को डाइइलेक्ट्रिक कन्सट्यान्ट हाई हुनुपर्ने छ। Then after यसको प्रोटोन डोनेटिङ अथवा प्रोटोन एक्सेप्टिङ जुन प्रोपर्टी छ त्यो पनि हाई हुनु पर्यो होइन, एबिलिटी राम्रो हुनु पर्यो। जस्तै यहाँ तिमीले हेर्छौ भने अर्को म एउटा कुरा भनिहाल्छु है, क्याटायन र एनायनको कुरा गर्नु पर्दाखेरि एनायनको साइज लार्ज हुन्छ, क्याटायनको साइज के हुन्छ त स्मल हुन्छ। अनि त्यसपछि के हो, त्यही भएर के हुन्छ त भन्दाखेरि यो दुइटै चाहिँ जस्तो एनायनलाई सोल्भेन्ट गर्नको लागि सोल्भेट गर्ने भनेको सोल्भेन्ट मोलिक्युलले घेर्नको लागि जति सोल्भेन्ट चाहिन्छ क्याटायनको लागि त्यति सोल्भेन्ट चाहिँदैन होइन। त्यही भएको कारणले एनायन र क्याटायनको सोल्भेन्ट निडेड रेसियो जुन छ त्यो पनि डिफ्रेन्ट हुन्छ सोल्युसनमा। त्यति धेरै डिपली जानु त पर्दैन, भए पनि के हुनु पर्यो भने कुनै पनि सोल्युसन चाहिँ सोल्युसनबाट रियाक्सन हुनुपर्छ भने यो एनायन र क्याटायन दुइटै सोल्भेन्ट हुनु पर्यो होइन। भन्न खोजेको सोल्भेन्टले चाहिँ के गर्नु पर्यो, तिनीहरूलाई चाहिँ घेर्न पर्यो, मेन कुरा त्यो। त्यो एकदम हाई भयो भने राम्रो भन्न खोजेको। जस्तै एसिडिक सोल्युसन छ भने तिम्रो के हुने भयो त भन्दाखेरि एसिडिटी बढाउँछ त्यसले होइन, एसिडिक सोल्युसनलाई राम्रो हुने भयो। बेसिक सोल्युसन छ भने के हुने भयो त भन्दाखेरि जस्तै तिमीले अब आफै यसो विचार गर न, एसिडिक सोल्भेन्ट छ भने यो बेसिक मिडियममा काम लाग्छ अलि राम्रोसँग होइन। अनि बेसिक छ भने केमा काम लाग्छ त, एसिडिकमा काम लाग्ने भयो। त्यो त उल्टै हुन्छ, जसलाई डिजल्भ गर्ने मात्रै हो सोल्भेन्टको काम, सोल्भेन्टले डिजल्भ त्यही गर्ने हो। एसिडिक छ भने बेसिकलाई गर्छ, बेसिक छ भने एसिडिकलाई गर्छ होइन। यो कुराहरू छ। अब this is the these are the criteria है। यदि क्राइटेरिया भनेर आयो भने यो चारवटा क्राइटेरिया टक्क लेख्ने, 4 मार्क्समा आउने भएर चारवटा लेख्नेको। अब सल्भेसनको कुरा आयो है। सल्भेसन भनेको चाहिँ के हो त भन्दा यो सोल्युट जुन हुन्छ त्यसलाई चाहिँ डिजल्भ गर्ने। के को कारणले डिजल्भ गर्ने भने सोल्भेन्ट स्पेसिस र सोल्भेन्ट र सोल्युटको इन्टरेक्सनको कारणले। मेनली सोल्भेन्टले यसो हुन्छ, यो सोल्युट भयो भने सोल्भेन्टले यसरी घेर्छ होइन। This is called solvation, अरू केही पनि होइन। जस्ट बुझ्नलाई त्यहाँ लेखिदिएको, अरू खासै केही पनि छैन। अटो आयोनाइजेसन अघिको नै कुरा भइसक्यो। एउटै सोल्भेन्ट चाहिँ दुईवटा प्रोपर्टी, जस्तै हामीले एम्फोटेरिक सम्झिने होइन, अटो आयोनाइजेसन सम्झिनु पऱ्यो भने अमोनियाको लेख्ने पनि हुन्छ, अरू यहाँ लेखाएर रहेछ। ठिक छ। अब यति बेलाको आउनुभयो त यहाँ। Let's see. Binita Basyalji, तपाईँ धेरै नै ढिला हुनुभयो त। ल, हाम्रो क्लास चाहिँ 6 बजेबाटै सुरु हुन्छ होइन, अलिकति टाइममै आइदिनु होला है त भोलिबाट चाहिँ। ओके, अब कुनै पनि सोल्भेन्ट ठ्याक्क दामी हुनको लागि होइन, अथवा सोल्युसनमा युजफुल हुनको लागि के हुनुपर्छ त भन्दा त्यो सोल्भेन्ट चाहिँ नन टक्सिक हुनु पर्यो। अब अहिले नन टक्सिक, टक्सिक सोल्भेन्ट भयो भने त्यो युज गर्ने कसरी, युज गर्ने गाह्रो हुने भयो, अभाइलेबलै छैन इजिली होइन मार्केटमा भने त्यो काम भएन। सस्तो पनि चाहियो, सस्तो चाहियो। अर्को कुरा इम्प्युरिटी लेस हुनु पर्यो। यदि इम्प्युरिटी छ भने सल्भेन्टलाई सोल्युटमा हाल्छौँ, सोल्युटले इम्प्युरिटीसँग रियाक्सन गरिदिन सक्छ, अर्को प्रोडक्ट बनाइदियो भने त्यहाँ झन् आपत परिहाल्यो होइन। त्यसपछि अब लामो पिरियडसम्म यो स्टेबल हुनु पर्यो होइन, अनि लेस भिस्कस हुनु पर्यो। लेस भिस्कस जस्तै मह जस्तो भयो भने काम लागेन होइन, अलमोस्ट पानी जस्तो हुनु पर्यो होइन, मह जस्तो भयो भने त्यसले कसरी घुलाउने। अनि त्यसपछि यो वाटर जुन छ यो भयो भएका यति सबै क्राइटेरिया सबै मिट गर्छ, त्यही भएर वाटरलाई हामीले युनिभर्सल सल्भेन्ट पनि भन्छौँ है। सो तिमीहरूले यहाँ माथिका कुराहरूमा क्लासिफिकेसन र क्राइटेरिया चाहिँ मजाले हेर्ने है, योबाट क्वेसन आउन पनि सक्छ। आफ्नो कपी लिएर बस्ने, मैले यस्तो कुराहरू भनिरहेको छु, त्यसलाई टिप्दै जाने। नोटहरू तिमीहरूलाई वेबसाइटमै छ, छैन भने हेर्न आएन, हेर्न नआउने त नहोला, तर कोही अहिले तिमीहरू हाम्रो मास्टरमा नयाँ जोडिएको छौ भने यदि हेर्न आए कहाँ हेर्ने भइरहेछ भने हाम्रो मास्टरको एप्लिकेसन अथवा वेबसाइटमा चाहिँ त्यो अभाइलेबल हुन्छ। त्यसमा इनरोल हुनको लागि तिमीहरू पे गर्नु पर्यो होइन। पे गर्नलाई हाम्रो दिपेन्द्र चौलागाई सर अथवा के गर्ने, हाम्रो मास्टरको कन्ट्याक्ट नम्बर कति छ बिर्सेँ है, 984085 बिर्सेँ मैले, 8466 समथिङ थियो। यो तिमीहरूले हाम्रो मास्टरको फेसबुक पेजमा हेर्दा पनि भयो है। अब यो नम्बर ठ्याक्कै कन्ठ भएन मलाई। हाम्रो मास्टरको फेसबुक पेजमा जुन नम्बर छ त्यही नम्बरमा वाट्सएप गर्ने, मलाई चाहियो कोर्स भनेर। Then after he will provide the information, अनि तिमीहरूले त्यहाँ त्यही अनुसार फलो गरेर जान सक्छौ है यो नोटको लागि। र यस्तो यो कुन कुन पढ्ने भन्ने कुरा चाहिँ मैले यहाँ क्लासमा ट्याट्याट्याट्ट भनिरहेको हुन्छु र एट लास्ट तिमीहरूलाई मैले लिस्ट आउट त दिनै हाल्छु होइन, क्लास हुने सरी इक्जाम हुने टाइमसम्ममा, अनि त्यो लिस्ट आउट अनुसार फलो गर्दै पढ्ने। र अब यो कन्टेन्टहरू त यहाँ छँदैछ, यसैलाई मैले यसै गरी एक्सप्लेन गर्ने भयो है त। ल अब हामी यो आज लिक्विड अमोनिया चाहिँ सकौँ, लिक्विड सल्फर डाइअक्साइडलाई we will do next class. So liquid ammonia चाहिँ सोल्भेन्टको रूपमा कसरी युज हुँदो रहेछ त, यो कस्तो सोल्भेन्ट रहेछ भन्दा प्रोटोनिक सोल्भेन्ट। अब बुझिसक्यो प्रोटोनिक भन्ने बित्तिकै यसो हेऱ्यो भने यसले के गर्छ त? प्रोटोन चाहिँ दिने रहेछ। प्रोटोन एसेप्ट पनि गर्न सक्छ, त्यही भएर यसलाई एम्फोटेरिक भनेर पनि भनेको थियो हामीले। That's why यहाँ अटो आयोनाइजेसनको कुरा आइसक्यो होइन। डाइइलेक्ट्रिक कन्सटेन्ट 22 हुँदो रहेछ 34 डिग्री सेन्टिग्रेडमा। र यसको चाहिँ आयोनिक कम्पाउन्डमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डिजल्भ हुने टेन्डेन्सी कम हुँदो रहेछ। किन हुँदो रहेछ भन्दा डाइइलेक्ट्रिक कन्सटेन्ट एकदमै कम छ। र लिक्विड रेन्जको कुरा गर्छ भने हेर त, एकदमै लो रेन्ज रहेछ होइन, लोएस्ट टेम्परेचर रेन्ज। त्यही भएर यसलाई हट कन्डिसनमा युज गर्न सकिँदैन, कोल्डमा मात्रै युज गर्ने। सो अटो आयोनाइजेसन हुँदाखेरि के हुन्छ त भन्दा यहाँ तिन चारवटा कुराहरू निस्किन्छ हेरे। तिन चारवटाको यो तिन यो यस यो आयनहरू एकदमै ख्याल गर्ने, यो आयनहरू यी ल हेर, यो माथिको चाहिँ मैले के जस्तै NH3 ले प्रोटोन दियो होइन, प्रोटोन दियो, यो प्रोटोजेनिक भनेर हामीले यहाँ भनिसक्यौँ, प्रोटोनिक भनेर भनिसक्यौँ, प्रोटोनिक सल्भेन्ट, प्रोटोनिकबाटै हामी जान्छौँ होइन। अनि त्यसपछि यो प्रोटोनिक सल्भेन्टमा के छ त भन्दाखेरि यसले प्रोटोन दियो, प्रोटोन दिइसकेपछि यो प्रोटोनले फेरि NH3सँग रियाक्सन गरेर प्रोटोफिलिकको काम पनि गर्ने रहेछ। यहाँ दुइटै भयो। फर्स्ट प्रोसेस चाहिँ प्रोटोनिक छ, सेकेन्ड प्रोसेस के छ त? प्रोटोफिलिक छ। प्रोटोफिलिक भनेको प्रोटोन एक्सेप्ट गर्यो। सो अब यो एच प्लसलाई काटेर हामीले टक्क लिया मात्रै हो, अरू केही पनि गरेको छैन है। अब हेर, यो जुन छ यसलाई हामीले यसरी लेख्ने, यो एकदमै इम्पोर्टेन्ट छ है। जस्तै NH3 चाहिँ सल्भेन्ट छ भने होइन, अमोनियम आयन चाहिँ हाम्रो के हुने रहेछ त? यहाँ हेर त, यो अमोनियम आयन छँदैछ, सल्भेन्ट क्याटायन जब एसिडिक, यो चाहिँ एसिडिक आयन हो। अनि तिम्रो एसिडिक आयन भनेको जुन चाहिँ पोजिटिभ चार्ज हुन्छ that is acidic ion, जुन चाहिँ नेगेटिभ चार्ज हुन्छ that is के हो त? बेसिक, बेस आयन भनौँ न, सल्भेन्ट एनायन होइन। अब यहाँ तिनवटा खालका सल्भेन्ट एनायनहरू हुन्छ। सल्भेन्ट क्याटायन त अलमोस्ट सेम नै छ होइन, सेम नै हुने हो। तर सल्भेन्ट एनायन अथवा बेस एनायन जुन छ त्यो चाहिँ के हुन्छ त? डिफ्रेन्ट प्रड्युस गर्छ अमोनियाले होइन। त्यो दुई तिनवटा चाहिँ ख्याल गर्ने। जस्तै यहाँनिर एउटा NH2- रहेछ, NH2- भनेको के रहेछ त? अमाइड आयन होइन। पहिला NH2- लाई हेर्ने, अमाइड आयन रहेछ। Then after अरू सबै सेम छ है, अरू केही पनि छैन। जस्तै यो हेर्ने, NH अनि 2- चाहिँ माथि हुनु पऱ्यो, it is imide ion होइन। अनि त्यसपछि N3- भयो भने it is azide अथवा नाइट्राइड आयन भनेर भनिन्छ, नाइट्राइड आयनै भनिन्छ, एजाइड हुनुलाई त N2- भयो, नाइट्राइड। सो यो तिनवटा खालका के रहेछ त? बेस आयनहरू रहेछ। यहाँ तल पनि लेख्दै होला मैले होइन त्यो कुरा। जस्तै हेर त, अटो आयोनाइजेसन हुँदाखेरि NH4+ ion चाहिँ सोल्भेन्ट क्याटायन हुँदो रहेछ र यो चाहिँ एसिडमा काम लाग्छ होइन। र अब तिम्रो NH2- NH2- र यो N3- ion जुन छ यिनीहरू सोल्भेन्ट एनायन हो र यिनीहरूले बेसको रूपमा काम गर्छ। भनेपछि यो NH3मा दुईवटै प्रोपर्टी रहेछ, एसिड बेस दुइटैको प्रोपर्टी रहेछ होइन। अब अर्को कुरा के बुझ्नु पर्यो भने कम्पाउन्ड, यस्तो कम्पाउन्ड जसले NH4+ ion, which give NH4+ ion in liquid NH3 भयो भने तिनीहरूलाई के गर्ने त? जस्तै यस्तो भन्नु खोजेँ, यसलाई चाहिँ के भन्नु खोजेँ भने तिम्रो कम्पाउन्ड छ, तिम्रो कम्पाउन्डलाई हामीले केमा हाल्यौँ त? लिक्विड अमोनियामा हाल्यौँ, त्यसले NH4+ दिन्छ सोलुसनमा भने त्यो चाहिँ के रहेछ त भन्दाखेरि एसिडिक रहेछ भन्ने कुरा बुझ्नु पर्यो। And it is called ammono acid है। कम्पाउन्डलाई liquid ammonia as a solvent हाल्दाखेरि NH4+ निक्लिन्छ भने त्यो अमोनो एसिड। यदि अरू तिनवटा ती जुन बेसका कुराहरू थिए होइन, तिनीहरू compound which give NH2- यिनीहरू यति तिनवटा दियो भने त्यसलाई हामीले के भन्ने त? अमोनो बेस भनेर भन्छौँ। ओके, यहीलाई हामीले भनेको एम्फोटेरिक बिहेभियर भनेर। So it is useful in दुइटै मिडियममा होइन, एसिडमा पनि बेसमा पनि। So that's why it is amphoteric solvent. These are the introduction. अब हामी कहाँ जान्छौँ त? यसको रियाक्सन्सतिर जान्छौँ है। एकदमै इम्पोर्टेन्ट छ रियाक्सन, एटलिस्ट चारवटा रियाक्सन हेर्ने, चारवटामा पनि कुन हेर्ने म भन्छु तिमीहरूलाई। ओके, अब यसमा फर्स्ट अफ अल केही पनि गाह्रो छैन है। Acid base reaction, metathetical reaction, यता यता रियाक्सनहरू चाहिँ खासै केही पनि गाह्रो छैन। त कम्प्लेक्स फर्मेसन गर्दो रहेछ। अब यो एउटा गरौँला, Then after हामी कहाँ जान्छौँ त? यसलाई आज इन गरिदिन्छौँ अनि यो लिक्विड सल्फर डाइअक्साइड चाहिँ भोलि गरौँला है। टाइम भ्यायो भने आज पनि गर्न सकिन्छ। Let's see, बुझ्दै जाउँ ल। यहाँसम्म बुझिरहेको छ नि होइन सबैलाई? केही छ प्रब्लम, केही सजेसन तिमीहरूको? ल भन त, फर्स्ट क्लासमा त्यति रस पनि नगरौँ। बुझिरहेछ?
Hello hello hello.
छ सर।
ल, अब बोल्नु पऱ्यो है, बोल्नु चाहिँ। जस्तो अब त फर्स्ट फोर्थ इयर आइसक्यो नि त, यो पढेर मात्रै त हामीलाई खासै केही पनि यो कन्टेन्ट मात्रै दिए त खासै केही पनि हुँदैन। सो अल अबाउट इन्टरेक्सन चाहिँ गर्नु पऱ्यो होइन, एकदमै धेरै। अब फोर्थ इयर आयो, फर्स्ट इयरको स्टुडेन्टलाई चाहिँ बोल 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 भन्नुपर्छ होइन, किनभने उनीहरू त नयाँ हो। अब तिमीहरू भनेको त फोर्थ इयर, हामी एउटै लेभलको मान्छेहरू फोर्थ इयर भनेपछि होइन, जो जहाँ भए पनि फोर्थ इयर भनेको not a joke, त्यो एकदमै हायर लेभल अफ स्टडी हो नि त। त्यतिखेर पनि तिमीहरू बोल्न हिचकिचायो भने त यहाँ त खराब कुरा छ नि, यहाँ क्वेसन उठाउनुपर्छ, त्यही भएर बोल्ने है। म जब बोलाउँछु अथवा कुनै क्वेसन्सहरू छ भने त्यसलाई रेज गरिहाल्ने होइन, यहाँ कुनै कोर्न पर्दैन, मैले बोलिरहेको बेलामा पनि यो बुझेन भने भइहाल्छ है, आफ्नो कुरा टक्क राख्ने। अनि अब केही भयो भने हाम्रो जुन ग्रुप छ त्यहाँ यो के हो भनेर मलाई त्यहाँ मेन्सन गरेर तिमीहरूले मलाई सोध्नु पऱ्यो, त्यहाँ आफ्टर म त्यहाँ रेस्पोन्ड गरि नै हाल्छु है त, केही क्वेरिजहरू भयो भने। ओके, ल अब रियाक्सनतिर जाउँ। अब हामीले एसिड बेस न्युट्रलाइज, एसिड र बेस रियाक्ट गर्यो भने सल्ट र वाटर बन्छ, अथवा सल्ट र जुन सल्भेन्ट हो होइन। हामीले एक्वासको केसमा त सल्ट र वाटर भन्थ्यौँ, अब यसको केसमा चाहिँ के भन्छौँ त हामीले भन्दा सल्ट र वाटर भनेर भन्नु पऱ्यो, सल्ट र सल्भेन्ट भन्नु पऱ्यो होइन। जस्तो अब हामीसँग दुईवटा कुराहरू छ यहाँ अमोनियामा, मैले माथि भनिसकेँ, एउटा एसिडिक अर्को बेसिक। एसिडिकमा NH4+ रहेछ, बेसिकमा यो तिनवटा। भनेपछि हेरे जहाँ मैले NH4+ राखेको छु नि त्यो मेरो एसिड हो कि अब, किनभने NH+ plus ion भनेको त एसिड हो, NH4Cl राख्यो भने यो एसिड भयो। अब NaNH2 NH2- रहेछ, यो सोडियम सोडामाइड हो यो होइन, सोडियम अमाइड भन्न पनि सकियो, त्यो चाहिँ बेस भयो। अब एसिड र बेस रियाक्ट भइरहेछ भनेपछि के गर्नु पर्यो, NaCl बन्यो र हाम्रो सल्भेन्ट आयो। So this is the major reaction यही हो है। यो रियाक्सनलाई एकदमै बेस मानेर एसिड बेस न्युट्रलाइजेसन रियाक्सन गरे हुन्छ। अरू यो रियाक्सनहरू नहेरे पनि केही फरक पर्दैन। यहाँ अरू केही पनि भनेको छैन, जस्तै NH4+ र NH3- NH यो भनेको यही माथिकै रियाक्सनको आयनिक फर्म मात्रै हो। अब यहाँ हेर, फेरि NH4 आयो, NH4 आउने बित्तिकै एसिड भयो, NH2 आयो, फेरि के भयो, यो बेस भयो, एसिड बेस आयो, ठिक छ। सल्ट र सल्भेन्ट आयो, सबैमा त्यही छ, एकचोटि हेर्न सक्छु है। जस्ट त्यो कुरा बुझ्नु पऱ्यो कि एसिडिक आयन कुन हो, बेसिक आयन कुन हो। ल अब यिनीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त, फेनोफ्थालिन इन्डिकेटर अथवा कन्डक्टोमेट्रिक टाइट्रेसन युज गरेर, कन्डक्टोमेट्रिक मेथड भनेको कन्डक्ट्यान्स मेजर गरेर यो रियाक्सनलाई ट्र्याक गर्न सकिन्छ होइन। यो भयो एसिड बेस रियाक्सन। अर्को रियाक्सनमा जाउँ, मेटाथेटिकल रियाक्सन अथवा यसलाई हामीले प्रिसिपिटेसन रियाक्सन भनिन्छ। नामबाटै थाहा हुन्छ प्रिसिपिटेट फर्मेसन हुँदो रहेछ होइन। जस्तो reaction that can not conduct with water, जुन रियाक्सन पानीबाट गर्न सकिँदैन अब नन एक्वस सल्भेन्टबाट गर्न सकिन्छ होइन। प्रिसिपिटेसन रियाक्सन जसको चाहिँ अब जस्तै सोलुबिलिटी प्रोडक्टको कुरा गर्नु है, अलिकति केएसपी चाहिँ हाई भयो आयोनिक प्रोडक्टभन्दा, त्यहाँ प्रिसिपिटेसन हुन्छ बल्ल होइन। त्यही भएर यो जुन चाहिँ अब वाटरको केस, वाटर हुँदाखेरि चाहिँ केएसपी कम हुने जुन जुन मिडियमहरू छ तिनीहरूलाई चाहिँ यो नन एक्वस सल्भेन्टले चाहिँ प्रिसिपिटेट गराइदिँदो रहेछ। पानीसँग प्रिसिपिटेसन नहुने जुन जुन मिडियमहरू छ तिनीहरूलाई के गर्छ त भन्दाखेरि लिक्विड अमोनिया अथवा लिक्विड अमोनिया नै कुरा गरिरहेको छौँ, त्यसले चाहिँ के गर्छ त प्रिसिपिटेट गराइदिन्छ। जस्तै यो NH4Cl चाहिँ होइन, NH4Cl भनेको हाम्रो के को, NH4Cl र केआई युज गर्दाखेरि चाहिँ केआईसँग मिक्स गरेर लिक्विड अमोनिया हाल्यो हामीले होइन, भने यसले केसिएलको व्हाइट पिपिटी ल्याउँदो रहेछ, तर यो रियाक्सन वाटरमा प्रोसिड हुँदैन। अर्को कुरा AgNO3 र NaCl को मात्र प्रिसिपिटेसन हुन्छ पानीमा, तर यसको प्रिसिपिटेसन हुँदैन KNH2। यसलाई प्रिसिपिटेसन गर्नु पऱ्यो भने AgNH2 को प्रिसिपिटेसन गराउनु पऱ्यो, त्यसको लागि हामीले लिक्विड अमोनिया नै चाहिन्छ। सो यस्तो रियाक्सन जुन चाहिँ प्रिसिपिटेसन फर्मेसन गराउने रियाक्सनलाई हामीले के भन्दो रहेछ त मेटाथेटिकल अथवा प्रिसिपिटेसन रियाक्सन भन्दो रहेछौँ। Then after we'll go to the ammonolysis reaction or solvolysis reaction. Ammonolysis भनेको के हो त भन्दा पानीको हाइड्रोलाइसिस भएको जस्तै हो होइन। अब यहाँ के हुन्छ, जस्तै यो थाहा नै छ तिमीहरूलाई, लिथियम, क्याल्सियम होइन, सोडियम, यिनीहरू भनेको के हो त अल्काली अथवा अल्कलाइन अर्थ मेटलहरू हुन् होइन पिरियडिक टेबलमा। यो मेटलहरूले हाइड्रोजनसँग बोन्ड बनाएर लिथियम हाइड्राइड होइन, जुन हाइड्राइड, मेटल हाइड्राइड बनाउँछ, यो थर्ड इयरको इनअर्ग्यानिकको फर्स्ट च्याप्टरमै छ हाइड्राइडको कुरा, हाइड्रोजन हाइड्राइडको कुरा। त्यो हाइड्राइड जुन छ तिमीले पढ्यो होला भनेर भनेको है। अब यो हाइड्राइड जुन छ नि, त्यो हाइड्राइडले के गर्छ भने अमोनियासँग रियाक्सन गरेर यस्तो सल्भेट हुन्छ क्या, त्यो जुन यो मेटल छ त्यो चाहिँ सल्भेट हुन्छ लिक्विड अमोनियासँग। सल्भेट हुन्छ भनेको यो लिथियमलाई चाहिँ अब अमोनियाको मोलिक्युलहरूले घेर्यो in the form of NH2-, बुझ्यो नि। सो त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि सल्भोलाइसिस अथवा अमोनोलाइसिस भन्छौँ। जस्तै हेलाइडको कुरा गरौँ, कोभ्यालेन्ट हेलाइड छ भने यसलाई पनि यसरी HgNH2Cl बनाउँदो रहेछ, NH2 चाहिँ भित्र घुस्यो, सोल्भेट भयो क्या, सोल्भेन्ट चाहिँ त्यो यो जुन सबस्ट्रेट छ त्यसको भित्र घुस्यो भने त्यसलाई हामीले सल्भोलाइसिस भन्ने हो। So this is the example of solvolysis. यो एउटा पढ्ने है, कोभ्यालेन्ट हेलाइड र लिथियम हाइड्राइड हो। त्यसपछि अब कम्प्लेक्स पनि बनाउँदो रहेछ यसले लिक्विड अमोनियाले होइन। कम्प्लेक्स कसरी फर्मेसन गर्दो रहेछ भन्दाखेरि जस्तै मेटलको सल्टहरू हेर त, ZnCl2, this is the salt of salt containing metal, मेटलको salt. र त्यसले चाहिँ के गर्दो रहेछ त, रियाक्ट्स विथ KNH2। KNH2 भनेको के हो त, बेसिक मिडियम NH2- र लिक्विड अमोनियासँग, र त्यसले के गर्छ त, तिनीहरूको अमाइड बनाउँछ। त्यो अमाइड जुन छ फेरि NH2सँग रियाक्ट गर्छ, भनेको एक्सिस लिक्विड अमोनियासँग रियाक्ट गर्छ। Then after यसले यस्तो खालको कम्प्लेक्स बनाउँछ। त्यही भन्न खोजेको हो। जस्तै यो Zn2+ कहाँबाट आयो, ZnCl2बाट आयो। Then after त्यसलाई KNH2सँग हाल्यो भने यसले जिङ्क अमाइड बनायो यहाँ होइन, यहाँ कपर सपर राख्न सकिन्छ। तर अब मेन कुरा चाहिँ के हो भने कम्प्लेक्स कसको राम्रो बन्छ भन्ने कुरा हो। जिङ्कको कम्प्लेक्स चाहिँ अमोनियासँग एकदमै बेटर बन्छ, त्यही भएको कारणले हामीले जिङ्क राखेको है। अब तिमीले यो लिक्विड अमोनिया एकदमै एक्सेस हालेछौ भने यसले त यो बेसिक प्रोपर्टी पनि प्रड्युस गर्छ। भनेपछि ZnNH2 2ले योसँग रियाक्ट गर्यो भने टेट्रा अमिडो जिङ्केट बनाउँदो रहेछ। यो नाम लेख्न मैले भोल्युम टूमा, भोल्युम टूको फर्स्ट च्याप्टरमा सिकाउँछु होइन, त्यहाँ सिकाउँछु होइन। टेट्रा अमिडो भनेको त्यो पनि यहाँ बुझिहाले हुन्छ। यो NH2 चारवटा छ टेट्रा अमिडो भएको। जिङ्कलाई हामीले पछि के गर्छौँ त भन्दाखेरि 2- छ, यहाँ नदेखेला यो ठ्याक्कै ओभरल्याप भएछ, 2- हो। यो जिङ्केट किन भनेको भने लास्टमा मेटललाई लेख्ने तरिका जिङ्केट हो। जस्तै अब कपर भयो भने क्युप्रेट होइन, आइरन भयो भने फेरेट होइन, त्यसरी चाहिँ लेखिन्छ है त। ल अब यो कपर सल्फेटसँग पनि बनाउँदो रहेछ। कपर सल्फेटले योसँग गऱ्यो भने कपर सल्फेट टेट्राअमिनो होइन, कपर सल्फेट बनाउँदो रहेछ। ओके, अब यो यहाँ डिफ्रेन्ट कुराहरू चाहिँ जस्तै हेर त, यसमा चाहिँ जिङ्केट भयो जिङ्क, यसमा चाहिँ किन क्युप्रेट नभए त, कपर सल्फेट किन भयो त भन्ने कुरा छ। अब यहाँ anionic sphere, cationic sphere, coordination स्पियरको कुरा गर्नुपर्छ, त्यो हामी भोल्युम टूमा डिस्कस गर्छौँ आज बेलुका नै। ओके, ल यो चारवटा रियाक्सन्सहरू हेर्नु पर्यो। फर्स्ट रियाक्सन के थियो हाम्रो, एसिड बेस भइहाल्यो, second precipitation, third solvolysis and fourth is complex formation. चारवटा रियाक्सन मेजर इम्पोर्टेन्ट छ है। ल अब यसबाट वान अन वान सोध्न पनि सक्छ, जस्तै दुईवटा रियाक्सन मात्रै सेलेक्ट गरेर सोध्न पनि सक्छ, चारवटा मध्ये आउने क्वेसन हो। अब अर्को कुरा भनेको यो लिक्विड अमोनिया किन गुड सल्भेन्ट हो अल्काली मेटलको लागि भन्ने कुरा छ है। यो पनि इम्पोर्टेन्ट छ। अथवा लिक्विड अमोनियाले अल्काली मेटलसँग रियाक्ट गर्यो भने ब्लू कलर दिन्छ किन भनेर यो त अब प्लस टूतिरकै क्वेसन आउनु त यहाँ पनि सोधेको थियो एकचोटि होइन। अब यहाँनिर के हुन्छ भने यो जुन मेटल जुन हुन्छ, यो माथिको तिमीहरूले पढ, मेटल जुन हुन्छ लिक्विड अमोनियासँग रियाक्ट गर्दाखेरि के गर्छ यसले भन्दाखेरि यसो सोल्भेटेड क्याटायन बनाउँछ अनि एउटा इलेक्ट्रोन चाहिँ दिन्छ क्या यसले, यहाँ electron, it is called solvated electron. अब यो सोल्युसन भनेको चाहिँ के हो त भन्दाखेरि यो इलेक्ट्रोन भएको कारणले इलेक्ट्रोनले अर्कोलाई के गरिदिन सक्छ, रिड्युस गर्न सक्छ। अब तिमीहरू कतिलाई यहाँ रिडक्सनको यदि ऊ थाहा छैन भने होइन, रिडक्सन होइन है, रिडक्सन भनेको के हो त, कसले भन्न सक्छ कसैले? What is the definition of reduction? ल भन त एकजना कसैले।
अक्सिजन चाहिँ रिमुभ गर्नु अथवा त्यो नेगेटिभ के भन्ने अब इलेक्ट्रोन रिमुभिङ प्रोसेस।
ओके, इलेक्ट्रोन के भने इलेक्ट्रोनलाई एड गर्ने कि हाइड्रोजनलाई एड गर्ने कि अक्सिजनलाई रिमुभ गर्ने है। This is three definitions of reduction. Okay, अनि डिफ्रेन्ट कन्डिसनमा हुनसक्छ, काहीँ क्याटालाइटिक हाइड्रोजिनेसन, अब हाइड्रोजिनेसन भनेको हाइड्रोजन एड हुनसक्छ, काहीँ अक्सिजन रिमुभ हुनसक्छ, काहीँ इलेक्ट्रोन एड हुनसक्छ। तर यहाँ के भइरहेको छ? इलेक्ट्रोन एड भइरहेको, इलेक्ट्रोन छ हामीसँग होइन, कहाँ गयो? सोल्भेटेड इलेक्ट्रोन छ। यो सोल्भेटेड इलेक्ट्रोन अर्कोमा गएर एड हुनसक्छ, भनेको अर्कोलाई रिड्युस गर्न सक्छ। That's why it has a reducing property क्या, रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ, किनभने त्यसमा फ्री इलेक्ट्रोन छ नि त होइन, एकदमै युजफुल हुन्छ। र अर्को कुरा यसले किन ब्लू कलर दिन्छ भन्दाखेरि यसले चाहिँ लाइट एब्जर्ब गर्न सक्छ होइन। तिमीहरूले सेकेन्ड इयरमा केमिस्ट्री पढिहाल्यौ होइन, त्यहाँ पढिसक्यौ। लाइट एब्जर्ब गर्यो भने यसमा के हुन्छ त? इलेक्ट्रोनले लाइट एब्जर्ब गर्ने बित्तिकै एब्जर्ब नभएका लाइटहरू चाहिँ के हुन्छ त? रिफ्लेक्ट हुन्छ। र यो इलेक्ट्रोन जुन हुन्छ फ्री इलेक्ट्रोन, त्यसले रेड स्पेक्ट्रमबाट लाइट एब्जर्ब गर्छ। मैले कहीँ लेख्नुपर्ने हो, Blue color due to the presence of free solvated electron भनेर रहेछ, त्यति मात्रै भनेर रहेछ। तर यसो बुझ, यो इलेक्ट्रोनले चाहिँ रेड स्पेक्ट्रमबाट लाइट एब्जर्ब गर्छ भने ब्लूको लाइट चाहिँ एब्जर्ब गर्न सक्दैन, जुन चाहिँ रिफ्लेक्ट हुन्छ। तर ब्लू रिफ्लेक्ट हुने भएको कारणले हामीले त्यही कलर चाहिँ देखेको हो होइन। This is very important. र यहाँनिर यो बर्ट्स रिडक्सन भन्ने रिडक्सनमा चाहिँ युजफुल हुन्छ। यो लिक्विड अमोनिया हालिन्छ होइन, एनए लिक्विड अमोनिया हालिन्छ। र यो सल्भेटेड इलेक्ट्रोन जुन हुन्छ त्यसले हेरेर त के गर्यो, यहाँ डबल बोन्ड थियो, यो डबल बोन्ड चाहिँ यतापट्टि के गर्यो त भन्दाखेरि सिङ्गल बनायो होइन। अब यो अर्ग्यानिकमा पनि छ यो रियाक्सन चाहिँ, यो रिडक्सन चाहिँ गर्नु चाहिँ त्यतिखेर कुरा गरौँ। ओके, अब this is fifth reaction, 4 भयो, यो 5 भइहाल्यो होइन। अब तिमीहरूले जस्ट चारवटा जति यसो छानेर भन्ने होइन। अनि अर्को छ अमोनिएट्सहरू बनाउन सक्छ, यो नपढ्दा पनि हुन्छ। यो चारवटा रियाक्सन चाहिँ मेन पढ्नु पऱ्यो, तर म भनिदिन्छु। यसलाई हामीले सोल्भेसन रियाक्सन पनि भनेर भन्छौँ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा भन्दा बढी सोल्भेन्ट मोलिक्युलहरू चाहिँ एट्याच हुन्छ क्या सोल्युटमा। जस्तै यसो हेर त, SO3 भनेको चाहिँ हाम्रो सोल्युट हो, यसमा चाहिँ यहाँ दुईवटा एमोनिया चाहिँ एट्याच भयो, that's why it is called ammoniates, ammoniation भने है त। अर्को कुरा भनेको चाहिँ के हो त, extensive dissociation of weak acid. यो लिक्विड अमोनिया हाल्यो हामीले एसिटिक एसिडमा भने एसिटिक एसिड त विक इलेक्ट्रोलाइट हो, विक एसिड हो। यसले के गरिदिन्छ त यहाँ CH3CO- माइनसमा चाहिँ के यो चाहिँ धेरै डिसोसिएट गरिदिन्छ कि, it behaves as a strong के त एसिडको रूपमा बिहेभ गर्छ एसिटिक एसिडले होइन। H plus ion and hence proceed the reaction भनेको छ, त्यही भएर यसलाई लेभलिङ सल्भेन्ट भनिन्छ। यो मैले अलिकति पछि पढाउँछु लेभलिङ र डिफ्रेन्सिएटिङ सल्भेन्ट। ल, अब अर्को छ रिडक्स रियाक्सन। रिडक्स रियाक्सन गर्दो रहेछ। रिडक्स भनेको अक्सिडेसन गराउने अथवा रिड्युस गराउने काम गर्दो रहेछ लिक्विड अमोनियाले होइन। जस्तै सोडियम हेर, यहाँ सोडियम यहाँ जिरो अक्सिडेसन स्टेटमा छ, NH4Br सँग हाल्यो र लिक्विड अमोनियाको प्रेजेन्समा हाल्यो भने सोडियम कुन कन्डिसनमा गयो? -1मा गयो। सोडियम चाहिँ के भएछ त? रिड्युस भएछ भने अमोनियाको कुरा गर्छु भने अमोनिया चाहिँ अक्सिडाइज भएछ यहाँ अक्सिडेसन स्टेट निकाल्नु है। भनेको यो लिक्विड अमोनियाको प्रेजेन्समा चाहिँ के हुने हुँदो रहेछ त भन्दा रिडक्सन र अक्सिडेसन दुइटै हुँदो रहेछ होइन। अब एडभान्टेजेसको कुरा गरौँ होइन, लिक्विड अमोनिया युज गरेर। जस्तो अल्काली मेटलहरू चाहिँ योसँग सोलुबल हुँदो रहेछ होइन। Metal are soluble without reacting and can be recovered by evaporating alkali metal. जस्तै तिमीले कुनै पनि एउटा सोल्युसनमा अल्काली मेटल छ कि छैन भनेर हेऱ्यौ, छ रहेछ भने त्यसलाई कसरी सेपरेट गर्ने त भन्दा हाल्ने लिक्विड अमोनिया, अनि हालिसकेपछि त्यसले लिक्विड अमोनियासँग रियाक्सन गर्छ। रियाक्सन गरिसकेपछि के गर्छ त भन्दाखेरि लिक्विड अमोनियासँग रियाक्सन गर्छ, त्यसले रियाक्ट मात्रै गर्छ, त्यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि इभ्यापोरेट गरेर निकाल्न सक्छौँ होइन। अनि अमोनिएटेड इलेक्ट्रोन भयो भने त्यसलाई हामीले स्ट्रङ रिड्युसिङ एजेन्टको रूपमा काम गर्न सक्छौँ। एकैछिन है। है त। ल, रिड्युसिङ एजेन्टको रूपमा मैले भनिहालेँ है, स्ट्रङ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि होइन। अनि मेटालिक हेलाइडहरू यिनीहरू सबैलाई प्रिसिपिटेट गर्न सकिन्छ। That means it can undergo metathetical reaction. So talking about the disadvantage, यसको टेम्परेचर चाहिँ एकदमै लो छ, त्यही भएर यसलाई कोल्डमा मात्रै युज गर्न सकिने भयो, होइन? अनि अर्को कुरा लिक्विड अमोनिया भनेको हाइग्रोस्कोपिक नेचरको हुन्छ हेर, यसले चाहिँ के गर्छ त पानीलाई एब्जर्ब गर्छ। सो सबै रियाक्सन्सहरू जुन छ त्यो चाहिँ बाहिर खुल्ला गर्न सकिँदैन, किनभने वाटर एब्जर्ब गर्यो भने त त्यो नन एक्वसै भएन, वाटरसँग कन्टामिनेट भयो भने त्यो रियाक्सन नै अब अनस्टेबल हुन्छ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ यो अमोनिया हाइग्रोस्कोपिक हुने भएको कारणले के हुने भयो त भने यसलाई चाहिँ बन्द कोठामा अथवा बन्द ट्युबमा, सिल ट्युबमा गरिन्छ, होइन? अब अमोनिया कति गनाउँछ तिमीहरूलाई ल्याबमा युज गरेकै छौ, होइन? त्यही भएर गनाउने भएको कारणले यसलाई चाहिँ अलिकति टेक्निक युज गर्नुपर्छ, होइन, नगनाउनुको लागि। सो यो चाहिँ हाम्रो लिक्विड अमोनियाको बारेमा थियो, ठिक छ। अब हामी भोलि बिहान liquid sulphur dioxide and this inorganic पोलिमरको थोरै च्याप्टरहरूलाई थोरै पोर्सनलाई कभर गर्छौँ, होइन? के छ यहाँ पनि केही पनि छैन, टाइप छ, यता छ उता छ, यति मैले पढिसकेको कुराहरू जस्तै एलिमेन्ट अर्ग्यानिक भनेको के हो, यिनीहरू कुरा नै छ। म तिमीहरूलाई बुझाउने ट्राई गर्छु। जस्तै यहाँ न्युमेरिक्सहरू पनि लेखाएर रहेछ, होइन? मैले पढ्दाखेरिको नोट हो यो, है त। सो अब तिमीहरूले यो कोर्सको लागि चाहिँ कन्ट्याक्ट गर्ने, होइन? अब आज भयो, भोलि र पर्सि डेमो नै हुन्छ। डेमो यसै गरी नै हुने हो डेमो भनेको, होइन? जस्ट तिमीहरूलाई फ्रीमै पढ्न पायो मात्रै कुरा हो, तर डेमोमा अरू केही हुने होइन। डेमो र पछाडिको क्लास एउटै हुने हो, होइन? सो हामी जति सक्दो कोर्सलाई सकाएर चाहिँ के गर्छौँ त भन्दाखेरि अलिकति रिभिजन क्लासेसहरू बरु स्टार्ट गर्छौँ र अलिक फास्ट नै लग्छौँ। यो स्पिड ठिकै नै हुन्छ होला नि, होइन? के छ? ठिक छ?
लेख्दै पढेको भए सजिलो हुन्थ्यो होला अलिअलि।
के अरे?
लेख्दै पढेको भए सजिलो हुन्थ्यो होला अलिअलि।
त्यो ठिक हुन्थ्यो हुन चाहिँ, तर अलरेडी हामीसँग मटेरियल छ भनेपछि अब तिमीहरूलाई यो नोट्स पनि प्रोभाइडेडै छ, होइन? सो लेखाउँदाखेरि अलिकति झ्याउ हुने रहेछ कि मलाई चाहिँ, अनि त्यही भएर चाहिँ यो डिस्प्ले गरेर जसरी कन्टेन्ट बुझाउने नै हो, होइन? सो यो चाहिँ बेटर जस्तो लाग्यो मलाई।